नमस्कार है, नमस्कार।
सर नमस्कार।
ल स्वागत पनि छ यहाँहरूलाई।
हजुर, हजुरलाई धन्यवाद।
अनि यहाँहरूले अहिले चाहिँ यो मधुबन 9 गाउँ नम्बर 13 इशान कृषि पशुपन्छी फार्ममा आएर यो एउटा नयाँ प्रजातिको फल देख्नु भएको छ होइन।
हजुर, यो
अनि यो फलको बारेमा जानकारी थियो हजुरलाई?
थिएन सर, हजुरको फेसबुकमा एक दिन यसो हेरेको थिएँ, कता कता नाम त सुनेको थिएँ, तर आज प्रत्यक्ष रूपमा यसरी फलेको देख्न पाइयो।
हजुर हजुर हजुर।
हजुर लगाउनु भएको रहेछ।
ए अनि कस्तो लाग्यो त यो?
यो खासमा मलाई त एकदम हेर्दा त एकदम रहर लाग्यो सर है, लगाउँ लगाउँ जस्तो, तर यो खासमा कस्तो खालको फल रहेछ सर?
ए ल अब सर यो नमस्कार।
हजुर सर नमस्ते।
अब हजुर त फौजी मान्छे, धेरै ठाउँमा घुम्नु पनि भयो होला होइन, देख्नु पनि भयो होला।
हजुर हजुर सर।
यो अन्जिरको बारेमा केही सुन्नु भएको थियो?
हजुर यो अन्जिर चाहिँ सर यो ड्राई फ्रुटमा चाहिँ युज हुन्छ होइन, तर म देख्ने चाहिँ यो ड्राई फ्रुट चाहिँ मैले विशेष गरेर उता कश्मीर साइडतिर देखेको थिएँ, धेरैभन्दा धेरै कश्मीरतिर जम्मूतिर देखेको थिएँ।
हजुर हजुर हजुर। ए हजुर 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 हजुर।
मैले सोच्थेँ कि यो धेरै जस्तो चिसो ठाउँमै हुने ठाउँ उसो होला, फलफुलहरू होला, जस्तै स्याउहरू हुन्छ, अलमोन्ड्सहरू हुन्छ, बदामहरू, त्यस्तै खालको यो पनि उतै उम्रिने खालको होला, हाम्रो यो गरम जग्गामा हुँदैन होला भन्ने सोचेको थिएँ।
ए हजुर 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 हजुर। तर यहाँ चाहिँ देख्नुभयो,
तर यहाँचोटि यहाँ देखेँ, तर त्यहाँ भन्दा नि यहाँ अझ बाक्लो फलेको देखेँ।
यहाँ देख्न पाएँ यति फलेको है,
बाक्लो फलेको देख्नुभयो। ल अब यहाँहरूले एकदम जिज्ञासा पनि राख्नुभयो कस्तो खालको फल हो अन्जिर भनेर। यो अन्जिर एउटा चाहिँ यो दुध आउने प्रजाति है, यसको चाहिँ यो फलहरूबाट चाहिँ कलिलो अवस्थामा दुध आउँछ। अनि यो चाहिँ दानाहरूभित्र चाहिँ असङ्ख्य बीजहरू हुन्छ।
हजुर
यो तपाईँले डुम्री जस्तो है, डुम्रीलाई खन्यो डुम्री होइन, कति कतिले भटुक पनि भन्नुहुन्छ पहाडतिर होइन।
डुम्री जस्तो, डुम्री जस्तो टाइप।
भटुक अब यो अहिले पाक्ने बेला अझै भएको छैन, अबको एक हप्ता 10 दिनमा अब एउटा दुइटा फटाफट फलहरू त पाकिरहेछ।
हजुर
अब यो चाहिँ मैले लगाएको 2 वर्ष भयो होइन, लगाएको तपाईँको यो 3 वर्ष भयो, लगाएको 1 वर्ष 1.5 वर्षदेखि नै यो फल्न सुरु गरेको हो होइन। यो कस्तो फल हो भन्नुहुन्छ भने जो मान्छेहरू चाहिँ बिरामी हुन्छ नि, लामो समय बिरामी भएर एकदम शक्ति क्षीण भएर चाहिँ उठ्न नसकेको मान्छे हुन्छ नि, त्यस्तोको लागि चाहिँ यसको यो अघि सरले भनिहाल्नुभयो जस्तै किसमिसहरू हुन्छ नि तपाईँको ड्राई फ्रुटको रूपमा, अब जस्तै अङ्गुरको किसमिस हुन्छ, त्यस्तै यसलाई पनि पाकिसकेपछि यो माला उहिनेर यसलाई चाहिँ ड्राई गरिन्छ, सुकाइन्छ।
हजुर ड्राई फ्रुट
अनि सुकाइसकेपछि तपाईँको यसलाई चाहिँ प्रेस गरेर एकदम उ टाइपको बनाएको हुन्छ कि चक्की जस्तो हुन्छ नि, सानो बिस्किटको चक्की जस्तो त्यस्तो बनाएको हुन्छ।
जस्तो चक्की चक्की बिस्किटको चक्की जस्तो हुन्छ।
अनि त्यसैलाई चाहिँ तपाईँको 2 चक्की तपाईँको पानीमा साँझ भिजाइदिएर बिहान पानीसहित यो खानाले तपाईँको यो नियमित 15-20 दिन खानुभयो भने जस्तो तिराएको बिरामी हुन्छ नि, एकदम कमजोर बिरामी, त्यो बिरामीहरूलाई पनि यसले चाहिँ एकदम ऊर्जा दिन्छ र मान्छे छिटै छिटै उठ्न सक्छ। त्यस कारणले चाहिँ यो एकदमै राम्रो फल भएको हुनाले यसलाई चाहिँ शक्तिवर्धक इम्युनिटी बुस्टर भन्दा पनि भयो होइन, हाम्रो शक्ति चाहिँ एकदमै भत्तै बढाउने फल।
शक्तिवर्धक फल भन्दा
अब यो अहिले 600 रुपियाँ किलो छ यहाँ पाकेको फल।
हजुर
अब ड्राई फ्रुटको रूपमा त अझ महँगो पनि हुने भयो होइन, महँगो पर्छ।
महँगो पर्छ, बेसरी महँगो पर्छ।
अब तपाईँको ग्रामकै
तपाईँको भन्नुहुन्छ 800-900 रुपियाँ वहीँ आइसीमा किन्यो भने पनि थोरै दिन्छ, यति अलिकति केजी जस्तो, एकदम महँगो छ यो।
हजुर हजुर हजुर
नेपालको भन्दा इन्डियामा अझै महँगो।
हजुर
त्यही त काजु बदामभन्दा महँगो छ कि यो।
महँगो छ। त्यसले।